खाइसकेको छ।
चाहिँ मनपर्छ है। मासुको चाहिँ त्यति साह्रो मन पर्दैन, खान त खान्छु, तर भेज मोमो चाहिँ एकदम मनपर्छ। फेरि आफैले घरमा बनाएको चाहिँ झन् मनपर्छ के बा।
पिरो जोड खाएर दुईजनाले साह्रो पर्छ है। दुईजना।
कोभिडले चाहिँ होइन, पिरोले।
एक बटुवा बाफ्रे।
खुर्सानी कम्ती नै हालेको छु, बेसी हालेको
तर पिरो भएछ।
मलाई चाहिँ किन एकदम मनपर्छ। फेरि यस्तो सिम्पल मनपर्छ। यसमा मैले मोमोको मसला, अदुवा लसुनहरू केही, अदुवा चाहिँ लगाएँ मसला। खासमा धनियाँ पत्ताहरू छ भने अझै राम्रो लाग्छ, तर छैन, धनियाँहरू केही पाउँदैन अहिले लकडाउनले है। र पनि मलाई त मिठै लाग्यो। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? लकडाउनमा अब घरमा जे छ त्यही पकाउँदै हाल्दै गर्छु ल, तपाईँहरू त्यही हेरिदिनुहोस्।
दामी भएछ। पिरो चाहिँ जोड भएछ। कम्ती हो।
मोमोसित त अचार नखाइकन नि। मिठो भएछ है मोमो, तर सिम्पल भए पनि। यो मोमो मैले बनाएको रेसिपी चाहिँ यो अगाडिको भिडियोमा हालेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। सिम्पल एकदम।
पिरो त।
वाटरमेलन खानु नि।
खानु।
होइन, पिरो भयो भनेर हौ। यो मोमोमा मैले टेस्टिङ पाउडर पनि हालेको छुइनँ। पहिला पहिला चाहिँ हामीहरू मोमोमा, थुक्पाहरूमा है, चाउमिनहरूमा टेस्टिङ बहुत खान्थ्यौँ पहिला। अब राम्रो होइन भनेको सुन्यौँ त, त्यहाँदेखि चाहिँ मैले बन्द गरेँ।
टेस्टिङमा चाहिँ के हो?
हड्डीहरू मकाउँछ भनेको सुनेँ त,
ए हो हो।
त्यहाँबाट आजकल म चाहिँ हाल्दिनँ, छोरीहरूले त हाल्छ हो, म चाहिँ हाल्दिनँ। मैले यो मोमो बनाउँदाखेरि कालिम्पोङ दार्जिलिङ स्टाइलमा भनेको छु नि, कालिम्पोङ चाहिँ मेरो माइत हो त, त्यसले गर्दा चाहिँ मैले अब सानोमा चाहिँ घरमा आमाहरूले बनाएको थियो यही स्टाइलले। त्यति बेला त मोमोको मसलाहरू के के थाहा भएन। अब अहिले त पुरा त अब है राम्रो राम्रो मोमोमा हाल्ने सामानहरू हुन्छ। मलाई चाहिँ फेरि त्यही टेस्ट मनपर्छ अहिले पनि, अनि त्यसले गर्दा आज त्यस्तै टाइपको अदुवा मात्रै हालेर बनाएको है। धनियाँ पत्ता छ भने चाहिँ धनियाँ पत्ता हाल्दा अझै राम्रो हुन्छ, तर हाम्रो घरमा थिएन। उहाँले चाहिँ मन पऱ्यो अरे, मैले त्यो स्टाइलमा सिम्पल पाराले बनाएको पनि पहिला खाएको। म चाहिँ सक्दिनँ भन्छ, खाइनँ, अलिअलि खाएको थिएँ एक दुईवटा। नयाँ भ्युवर्स हो भने चाहिँ सब्सक्राइब पनि गर्दै गर्नुहोला, लाइक मन पऱ्यो भने लाइक पनि गरिदिनु होला।